माथि भिर फुल, सिरै माथि शिरफुल।
स्वागत, यहाँलाई अभिवादन, यहाँहरू सबैको जय होस्, म यो कामना गर्छु। आज हामी शिरफुल नेपाली कथानक चलचित्र जुन चाहिँ मगर पृष्ठभूमिमा अथवा मगर जातिको कल्चर अथवा मगर जातिसँगको एउटा कथा जोडिएर यो पृष्ठभूमिमा बनेको नेपाली कथानक चलचित्र हो। यसमा मगर जातिको कल्चर हामी देख्न सक्छौँ। एउटा नेपाली परिवेशमा बनेको नेपाली परिवेशकै कुराकानी यो फिल्ममा छ र शिरफुलको आज हामी ट्रेलर रिलिज गर्दैछौँ। अब यसको पोस्टर सार्वजनिक नै जस्तो भइसकेको छ। आजबाट अफिसियल्ली शिरफुलको पोस्टर पनि सार्वजनिक हुने भएको छ। र शिरफुलको अर्को एउटा विशेष कुरा तपाईँहरूलाई धेरैलाई थाहा भइसकेको कुरा चाहिँ र खुसीको कुरा पनि, शिरफुल लाउनेको जुन बोलको यो गीत छ, यो गीतले 53 लाखभन्दा बढी भ्युज पाइसकेको छ युट्युबमा। यो अर्ग्यानिक हो गीतका कारण फिल्मको नाम शिरफुल भनेर अहिले स्वदेशमा विदेशमा धेरैलाई थाहा हुन थालेको छ र शिरफुलको डिमान्ड विदेशमा निकै राम्रो छ। र आज यही फिल्म शिरफुलको ट्रेलर रिलिजमा हामी छौँ। तपाईँहरू पत्रकार, सञ्चारकर्मी साथीहरू जति पनि हुनुहुन्छ, तपाईँहरू सबैजना आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। एकचोटि जोरदार ताली यहाँहरू सबैका लागि, यो सम्मान यहाँहरूलाई। र आज अब यो फिल्मको लोकेसन काठमाडौँ, तनहुँ, कुलेखानी लगायतका ठाउँहरूमा शिरफुल सुटिङ भएको हो र 29 दिन यसको सुटिङ डेट्सको कुरो आउँछ। अब बजेटको कुरो आउँदा बजेट 1 करोडको हाराहारीमा यसको बजेटको कुरा हो। अब प्रमोसन गर्नु पर्यो, अब प्रमोसनका लागि छुट्टै बजेट छुट्याउनु पर्यो, लाग्दै जान्छ, रिलिज डेट आउन्जेलसम्ममा खर्चहरू हुँदै जान्छ र अहिलेको कुरो भनेको चाहिँ 1 करोडको कुरा छ। र यो फिल्मको सबैभन्दा सुखद पाटो, खुसीको कुरा भनेको चाहिँ 16वटा देशमा, 16वटा कन्ट्रिजमा चाहिँ 16 कन्ट्रिजमा यो फिल्म शिरफुलको अहिले बुक भइसकेको छ। अथवा
फिल्म जुन लेख्ने कारोबार आयो, के भन्ने हाम्रो निर्देशक पहिला डेब्यू गर्ने निर्देशक हुनुहुन्छ है, उहाँले यो मगर पृष्ठभूमिमा आधारित चलचित्र हुनुपर्ने भन्ने मान्यता राखेर आएको हुनाले यसलाई लेख्ने क्रममा नै अलिकति गाह्रो त अर्ग्यानिक टाइपको फिल्म भएको हुनाले यो संस्कार संस्कृतिदेखि लिएर के भन्दाखेरि मगरहरूको चाहिँ नि बडी ल्याङ्ग्वेजदेखि लिएर विभिन्न कुराहरूलाई चाहिँ मध्यनजर गरेर काम गर्ने पर्ने भएको हुनाले मलाई पनि निकै गाह्रो पऱ्यो। म यस कम्युनिटी बिलङ गर्दा गर्दै पनि मलाई पनि निकै गाह्रो पऱ्यो। भित्रभित्र छिरेर गएर यस विषयमा चाहिँ खोज्दै अनि कथालाई बुन्दै गएर चाहिँ एउटा पूर्ण शिरफुलको एउटा रूप दिनु पाएँ मैले। यो गहना संस्कार संस्कृति विभिन्न कुराले गर्दाखेरि मात्र सुसज्जित भएर मात्रै एउटा जाति चाहिँ पूर्ण, एउटा जातिले पूर्णतया पाउँछ र एउटा जातिको चाहिँ स्वरूपले चाहिँ धनी भनेर चिनिन्छ। र यो शिरफुल पनि आउनुपर्छ फिल्मको माध्यमबाट र शिरफुल किन हरायो, शिरफुल चिजले चाहिँ फेरि पुनः स्थान पाउनुपर्छ भनेर मैले यो शिरफुललाई चाहिँ अलिकति स्थान दिएर इम्फेसिस दिएर लेखेको हुँ। म सँगसँगै लेख्ने हाम्रो भाइ युगेन पनि छ, मलाई सहयोग गर्ने, उसले हेल्प गरेको थियो लेख्नुमा। अनि यसरी नै लेखेर यो चिजलाई चाहिँ तयार गरेको हो। त्यसपछि अनि कलाकारहरू छान्ने क्रमहरू आयो। मैले यस फिल्म मध्येमा सबै कलाकारहरूलाई भेला पारेर अनि कास्टिङको काम गरेर उनीहरूलाई कास्टिङ कोचको काम पनि गरेको थिएँ मैले, उनीहरूलाई वर्कसप कन्डक्ट पनि गरेको थिएँ।
एकदमै रमाइलो अनुभव बोकेर आएँ। र पहिलोचोटि डेब्यू गर्दैछ हाम्रो कमल भाइ, उहाँलाई शुभकामना दिन चाहन्छु। त्यसपछि हाम्रो आशीर्वाद सर, हाम्रो प्रड्युसर, हाम्रो मगर क्रिएसनबाट पहिलोचोटि हामीले उहाँले एउटा नयाँ सौगात लिएर आउँदै हुनुहुन्छ उपहार, र निरन्तर उहाँले चाहिँ फेरि पनि इन्डस्ट्रीलाई चाहिँ यसरी नै निरन्तरता दिनुहुन्छ भन्ने आशा छ र शुभकामना दिन चाहन्छु। र हाम्रो देव भाइ, उसले पनि पहिलोचोटि अब गायनबाट चाहिँ पहिलोचोटि डेब्यू गर्दैछ, उसलाई पनि शुभकामना। Thank you.
कसरी राम्रो बन्छ त्यसको लागि उत्तिकै मेहनत गरेका छौँ। राम्रो बनाउनको लागि हामीले धेरै खटेर काम गरेका छौँ। अप्ठ्यारो अप्ठ्यारो स्टेजहरू पार गरेर आइपुगेको हो। हामीले काम गर्दाखेरि त धेरै दुःखहरू थियो है, त्यो दुःखहरू सबै सेयर गरेर त सम्भव हुन्न।
हाम्रो कम्पनीको एउटा पाटो भनेको हामीले मिडिया इन्डस्ट्रीमा पनि हामीले इन्भेस्ट गरेर रोजगारीहरू सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यले हामीले मिडिया सेक्टरमा लगानी गरियो। त्यसमा अहिले नाइस टेलिभिजन चलिरहेको छ, तपाईँहरूले विभिन्न केबलहरूमा देखिराख्नु भएको छ होला। अनि डिस होममा पनि आउँदैछ। यो नेपालको सबैभन्दा कान्छो सेटेलाइट टेलिभिजन हो, नाइस मिडिया नेटवर्कको नाइस टेलिभिजन। र यसमा चाहिँ अब एउटा व्यवसायिकको नाताले गर्नुपर्ने के त भन्दाखेरि हामीले प्रत्यक्ष अप्रत्यक्ष, म पनि बाहिर लगभग 12-13 वर्ष बसेँ होइन, अमेरिका लन्डन हुँदै नेपाल फर्किएर, अनि त्यसपछि अरू देशका साथीहरूले पनि नेपालमा केही गर्नुपर्छ भन्ने मनसायले हामीले यो इन्भेस्टमेन्ट यो लिमिटेड कम्पनीलाई अगाडि बढाइयो।
अब फिल्म कसरी सुरु भयो भनेर मैले पनि पत्तै पाउन सकिनँ कि सुरुवाती चरणहरू। अनि कमलजीले भन्नुभयो, कमलजीसँग मेरो त्यस्तै भिडियो गर्ने क्रममा भेट भयो, हामी एकदम जिग्री बन्यौँ त्यसपछि। अनि खास चाहिँ मगर इन्डस्ट्रिजमा फिल्म एकदम कम बनेको हामीलाई महसुस भइरहेको थियो, किनभने तपाईँको तामाङ, राई, लिम्बू, गुरुङमा एकदम बढी बनिराखेको छ। अनि मगरमा अलिक कम बन्ने सिलसिलामा अनि कमलजी र मैले एउटा मगर कल्चरमा अलिक राम्रो फिल्म बनाऊँ न भन्ने एकदम योजना बनाउँदा बनाउँदै हामीले स्क्रिप्ट तयार पार्यौँ, स्टोरी तयार पार्यौँ। अनि त्यसपछि दुई चारजना साथीहरूसँग सल्लाह गऱ्यौँ, के अरे यो कल्चर मुभी भन्दा त बरु यसलाई फ्युचर नै बनाउँदा राम्रो, किन खुम्चिएर बस्नुहुन्छ तपाईँहरू? मेरो मिडियाकै साथीहरूले एक दुईजना साथीहरूले भन्नुभएको थियो, यो कल्चरमा मात्रै खुम्चिनुभन्दा, जुन चिजलाई आफ्नो कल्चरमा मात्रै देखाउनुभन्दा त्यो चिज चाहिँ सबैलाई देखाउनु चाहिँ राम्रो, किन खुम्चेर बस्नुहुन्छ, त्यहीलाई विरोध बनाऊ भनेर सल्लाह दिनुभयो। त्यही अनुसार हामी कमलजी र म लाग्यौँ र शिरफुल फिचरमा बन्न सक्सेस भयो।
ताली।
भिरैमाथि भिरफुल, सिरैमाथि शिरफुल, हे शिरफुल लाउनेको हो नि, यो कान्छीको शिरमै मोहनी, हो यो कान्छीको शिरमै मोहनी।